र यो कहानीको सुरुवात हुन्छ मुस्ताङको मार्फा गाउँ र मार्फा गाउँको पनि स्पेसली जेरी गल्लीबाट।
अहिले ठ्याक्कै हामी जेरी गल्लीमा।
जेरी गल्ली, मार्फाको जेरी गल्लीमा छौँ होइन।
अनमोलले भनेर विशेष
आएको।
हामी तिनजना साथी चाहिँ नेपालको पूर्वी भाग धनकुटा, मोरङ र झापाबाट मुस्ताङको यात्रा गरेका छौँ र यो यात्राका केही रमाइला क्लिप समेटेर मैले सानो मिनी भ्लग बनाउने प्रयास गरेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा like, comment, share and subscribe गर। र हाम्रो घुमाइ सुरु हुन्छ जोमसोम एयरपोर्टबाट ट्याक्सी खोज्ने कामबाट सुरु हुन्छ। ट्याक्कै कहाँ भन्दाखेरि हामी जोमसोममा छौँ, जोमसोम एयरपोर्ट अगाडि। अब चाहिँ हामी
यहाँबाट यता लिएर आउनु
धुम्बा लेक जाने चाहिँ हामी। अब दाइसँग कुरो मिलिसकेको छ।
दाइले चाहिँ मिलाएर 1800मा ट्याक्सी चाहिँ फिक्स गरिदिनु भयो। यो चाहिँ हाम्रो लागि खुसी एकदम। ल छिरौँ हामीहरू।
हामी चाहिँ अब तपाईँहरू चाहिँ ऱ्याक्क बसिहाल्नुहोस्।
हाम्रो अब सुभाष सरलाई चाहिँ हामीले अगाडि
ल, अगाडिको सिटमा चाहिँ मलाई चाहिँ टक्क भिडियो बनाउनलाई।
दाइले भनेको जस्तै हामीहरू पनि दुई चार दिन तयार, 1 घन्टा रोकिदिनुहुन्छ अरे।
हामी 1 घन्टा धुम्बा लेकको भरपुर आनन्द लिएर फर्किनेछौँ।
फर्किनेछौँ।
माछा मार्न पाइन्छ किन यहाँ माछा पौडी खेल्न
माछा पाइँदैन, वातावरणलाई र आफ्नो ज्यानलाई चाहिँ असर पर्ने केही पनि गर्न पाइएन है।
केही गर्न पाइन्न, त्यहाँ थुक्न सुक्न।
ल, यो चाहिँ आर्मी एरिया रहेछ है।
ब्यारेक रहेछ हौ यहाँ।
म्युजिक बजाउनु मिल्दैन दाइ, जोमसुमे बजार भन्ने होला यसो तिमी त यहाँ हामी।
Hello, we are heading to Dhumba Lake from Jomsom Bazaar. हामी चाहिँ होइन जाँदैछौँ धुम्बा लेकतिर। अहिले चाहिँ हामी टक्क 12 बजेको एराउन्डमा चाहिँ जोमसोमको 12 बजेको हावा सरर भन्ने कुरा फिल गर्न चाहिँ हामी फेरि फर्किनेछौँ।
फिल गर्न ठ्याक्कै 12 बजे पुग्छौँ हामीहरू चाहिँ।
फेरि लास्टै सामाजिक भावनाका छन् हाम्रो रमेश सर फेरि होइन,
अरू के होइन जस्तो
एकदम उहाँको भावना सामाजिक छ होइन,
दया माया करुणाले भरिपूर्ण,
सहयोगी भावना।
करुणाले भरिपूर्ण,
सहयोगको साथीभाइको लागि ज्यान अब चाहिँ दिन्न,
हाजिर। ज्यान चाहिँ दिन्न, तर
राजाको लागि चाहिँ उहाँले ज्यान दिनुहुन्छ होला। राजाको एकदमै फ्यान हुन्छ, बिग फ्यान।
राजाको लागि ज्यान दिइसक्। मलाई नि एउटा कुरा होइन, यो नेपाली युथहरू नि साँच्चीकै कति कस्तो छन् भन्ने कुरा होइन।
ल, हामी चाहिँ अब राइट टर्निङ हानिसकेका छौँ। बेकार हो।
पोलिटिसियनहरू चाहिँ बुढो भयो, यिनीहरू काम छैन, आउटडेटेड भए, अब न्यू जेनेरेसन चाहियो अरे होइन। राजा कति वर्षको भयो? 75 वर्षको होइन। राजा चाहिँ आउटडेटेड हुँदैन।
राजाको छोरो हेरौँ न, छोरो।
भारत सरकार।
तर यहाँ गफ गर्दै हुनुहुन्छ होइन।
जस्तै यो गरेर होइन,
तपाईँहरू गणतन्त्रको पक्षमा कि प्रजातन्त्र कसको पक्षमा तपाईँहरू? राजा
म भनेको सिस्टमेटिक एकदम गणतन्त्रको पक्षधारी हो होइन, तर राजा चाहिँ मै हुनुपर्छ टाइपको।
हर्क साम्पाङ जस्तो।
बजार देखिरहेको छ।
पुरै पिच बाटो दाइ माथि पनि। ल हेर्नुहोस्, हिमाल देख्न सक्नुहुन्छ तपाईँले।
यो कहाँ जाने बाटो हो खासमा दाइ?
त्यहाँ एउटा धुम्बा गाउँ छ,
ए
लास्टमा रिङ रोड हुन्छ।
रिङ रोड हो होइन यो?
बन्दैछ अहिले, पछि रिङ रोड हुन्छ।
चलेको चाहिँ अब तराईमा झार्न गाह्रो छ नि त, एउटा पाइप जोडिदिने यहाँबाट सिधै, सिधै पाइपबाट पुग्छ,
तपाईँ यार, तपाईँ केपी ओलीको मान्छे हो क्या हो? घर घरमा ग्यासको लाइन पुर्याउँछु भने जस्तो कुरा गर्दै हुनुहुन्छ।
होइन होइन, मेरो आफ्नै सोचाइ धेरै पहिलेदेखि यो वाइन फ्याक्ट्री जाने सोच थियो मेरो, 5 वर्ष अघिदेखि चाहिँ।
ए साँच्चै वाइन फ्याक्ट्री चाहिँ कहाँ हो?
दाइलाई थाहा होला। वाइन फ्याक्ट्री जाने मेरो सोच थियो है।
मार्फामा।
यसैमा खिच्नु पऱ्यो होइन।
ल है, हामी चाहिँ थकाली कम्युनिटी होमस्टे भित्र प्रवेश गरेको छौँ।
यति चाँडै
लास्ट मेरो त ब्याट्री हेल्थ नै छैन त्यहीँ माथि।
बरोबर नराटी।
बरोबर नढाँटी।
आमामा हावा चाहिँ यहाँ सानैमा।
स्वास्थ्य चौकी ठिन्यु उडेको।
बालिकाको आइसोर दिँदै तिनीहरूको आइसोर
म्युचुअल फन्ड चलाएको। चिठी लेखी पठाउला के हो तिम्रो नाम, चिठी लेखी पठाउला।
बोकिएन होइन।
तालको पानी खाउला नि सर।
काल कता होला ठ्याक्कै, ल गेस गरौँ न।
फाइनल्ली हामी चाहिँ धुम्बा लेक आइपुग्नै आँटिसकेका छौँ। त्यहाँ गाडी रोकेको ठाउँ देख्नुभएको छ होला, पार्किङ गरेको त्यहाँ चाहिँ छ, त्यहाँ
धुम्बा लेकको बास्नाले धरी एट्याक गरिसक्यो यार।
गाउँले जीवन स्तर चाहिँ बबाल लागिरहेछ है मलाई।
गरिसकेको छ हो र,
घरहरू हेरौँ,
दामी छ होइन,
बबाल बबाल।
दामी छ।
5 दिन अझै छौँ हामीहरू यहाँ होइन। बोलौँ न, केही बोलौँ न।
बोल्दिउँ है, बोल्दिउँ, मैले तपाईँको क्यामेरा फर्काएर बस्थेँ।
ल फाइनली हामी चाहिँ धुम्बा लेक
एकदम आसपास आइपुगेका छौँ।
चिसो आयो किन धुम्बा लेकको खोइ।
Finally we are here at Dhumba Lake.
Finally lake कडाइ रहेछ है।
Finally guys हामी यहाँ धुम्बा लेक पुगिसकेका छौँ। दामी छ। ल ल, हामीले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ, एकजनाको 30 रुपियाँ लाग्दो रहेछ। सो अब चाहिँ तपाईँहरूलाई चाहिँ म धुम्बा लेकको मिसमराइजिङ भ्यू देखाउँदैछु होइन, एकदम दामी भ्यू, बबाल भ्यू देखाइदिउँ त।
खोइ त सन्जय मोबाइल।
ल हेर्नुहोस्,
आउनु sir,
this is Dhumba Lake.
एक घन्टा छ हामीसँग अझै,
We have 1 hour to spend here, don't worry.
तर यस्तो ठाउँमा एक घन्टा बिताएको पत्तै हुँदैन सर।
पत्तै हुँदैन नि सर। धुम्बा लेक, जोमसोम मुस्ताङ। अनि हामी यतातिर हेर्दा यस्तो राम्रो ताल देखिन्छ, अनि यता फर्किँदा यस्तो राम्रो हिमाल देखिन्छ।
कस्तो फिल भइरहेछ सर?
हामी चाहिँ यहाँबाट धुम्बा लेक घुमेर फर्किसकेका छौँ। हाम्रो एकदम ऱ्यान्डम भ्लग बन्यो होइन। अब सम्भवतः म युट्युबमा अथवा टिकटकमा कता कता हाल्न सक्छु होइन, जे जस्तो भए पनि हेरेर राम्रो प्रतिक्रिया दिनु होला। जस्ट हामी चाहिँ टाइम पासको लागि बनाइहालियो।
तपाईँको
21।
मेरो अचार छ गते।
ए।
छैन, गलै छैन, के गीत गाउनु मायाले।
पालिका त्यही हो।
अपर मुस्ताङ होला।
अपर मुस्ताङ हो। तिनीहरू घर नै बेग्लै डिजाइनको छ क्या खतरा।
Case number 420।
र यसरी हाम्रो मार्फा मुस्ताङदेखि सुरु भएको यात्रा जोमसोम हुँदै जोमसोमको नजिकै रहेको धुम्बा लेक पुगेर टुङ्गियो। र यो यात्रामा हामी जोमसोमबाट हिँडेरै मार्फासम्म पुग्ने भनेर अगाडि बढ्यौँ। र हामी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै करिब 3-4 किलोमिटर दूरी पार गरिसकेका थियौँ। र अब बाँकी अर्को भागमा, टु बी कन्टिन्युड।